सत्तामा जाने, आफ्नो दुनो सजाउने, मोही माग्ने, ढुङ्ग्रो लुकाउने, लोकतन्त्रको कुरा गर्ने, गणतन्त्रको कुरा गर्ने, विकासको कुरा गर्ने, तर विकास जनताको नहुने, विकास चाहिँ नेताजीको हुने, मन्त्रीज्यूको हुने, सांसदको हुने। आज तपाईँ पत्रकार साथीहरू मार्फत म यो भन्न चाहन्छु कि 46 सालपछि लगातार जो सत्तामा गए, के बाहिरको मान्छे आए, के चन्द्रग्रहबाट मान्छे आएर यहाँ शासन गरे? लगातार कोही न कोही त यिनै तीन चारवटा दलको वरिपरि घुमेको घुमैछ, घुमेको घुमैछ, घुमिफिरी रुम्जाटार जो भन्छ नि, त्यो बाहेक कसले शासन गर्यो त? शासन गरेकै त काङ्ग्रेसले हो सबभन्दा बढी, शासन गरेकै त एमाले सबभन्दा बढी, शासनमा गएकै त माओवादी हो, शासनमा रहेकै त मधेस केन्द्रित दलका नेता र पार्टीहरू हो। भनेपछि देशले कायापलट किन गर्न सकेन? देशले उन्नति प्रगति किन गर्न सकेन? आज आम नेपाली जनताका छोराछोरी विदेश किन पलायन भइरहेको छ? आज भ्रष्टाचारको कुरा गर्नुहुन्छ, हामी तपाईँ युवाहरूको लाखौँ लाख युवाहरू विदेश गए, ती युवाहरूको रेमिटेन्स खोइ त? त्यो रेमिटेन्स पुरापुरी आएको छ? त्यो कसले हो? कसले हो रेमिटेन्स खोज्ने? रेमिटेन्सबाट आएको पैसा कसले लिइराखेको छ? नेताहरूले होइन, मन्त्रीहरूले होइन, सांसदहरूले होइन। जो अगुवा उही बाटोको अगुवा भइदियो नेपालमा। समस्या त यहाँ भयो। हामी तपाईँ नेपाली जनता निरै भयौँ, हामी तपाईँ नेपाली जनता सहेको सहे भयौँ। प्रतिवाद गर्ने हाम्रो स्थिति जुन ढङ्गले अगाडि आउनु पर्थ्यो त्यो आएन। त्यसैको लागि हामी यो पुस 27 गते वीरगञ्जको घण्टाघरमा आदरणीय अध्यक्ष प्रभु शाहको अगुवाईमा आतिथ्यमा हामी खबरदारी सभा गर्न गइरहेका छौँ। र यो खबरदारी सभा त्यति मात्र होइन, तपाईँ हामी सबैले थाहा हुनुपर्ने विषय हो कि मधेस प्रदेशको आयोजनामा आज गरिबहरूको, दलितहरूको नाममा आवास कार्यक्रम अरबौं अरब रुपियाँको प्रति वर्ष बजेट छुट्याइएको हुन्छ। तपाईँ हामी एकचोटि प्रश्न गर्दैनौँ ती नेताहरूसँग कि प्रति वर्ष एउटा म्याथमेटिक्स हिसाबले पनि एक वर्षमा कति दलितहरूको घर बन्यो वा कति बन्नुपर्ने थियो, कति जनता आवासको घर यति रकम बराबर बन्नुपर्ने थियो, कति बन्यो। यी चिजहरू आज नेपाली जनताको जनजीवनमा प्रश्नको रूपमा बनेको छ। र यो प्रश्न हामी तपाईँ ती नेतृत्वमा बसेकाहरूसँगको हिसाब माग्ने हो। त्यो हिसाब हामी घण्टाघरमा वीरगञ्जमा यो खबरदारी सभा मार्फत ती चोरहरूबाट, ती बदमासहरूबाट, देशलाई लुट्ने र हरिकङ्गाल बनाउने पार्टी र पार्टीका नेतृत्वहरूबाट हामी 27 गतेको खबरदारी सभामा आम वीरगञ्जवासीसँग अपिल गर्छौँ कि ती कार्यक्रममा तपाईँ सम्पूर्ण वीरगञ्जवासी न्यायको निम्ति, परिवर्तनको निम्ति, अग्राधिकारको निम्ति, स्वाधीनताको निम्ति तपाईँ सम्पूर्ण वीरगञ्जवासी जो आजसम्म एउटा हरेक आन्दोलनमा, हरेक परिवर्तनमा तपाईँहरूको अथक भूमिका रहँदै आएको छ, त्यो भूमिका अहिले पनि आज पनि नेपाली जनताले महसुस गरेको छ। र वीरगञ्जवासीमा सम्पूर्णलाई पुस 27 गतेको यो भ्रष्टाचार चाहे जुन जुन विषयमा यो देशमा हामी तपाईँले हाम्रो कान पाकिसकेको छ, हामी सुन्न चाहेका छैनौँ कि यो देश कसरी प्रगतिको मार्गमा जान्छ। यी तमाम विषयमा हुने भ्रष्टाचार विरोधी खबरदारी सभामा प्रभु शाहजीको प्रमुख आतिथ्यमा हुने कार्यक्रममा तपाईँ सम्पूर्ण वीरगञ्जवासी, पर्सावासी, न्यायप्रेमी जनसमुदाय सहित तपाईँ कलमजीवी मित्रहरूलाई त्यस दिनको कार्यक्रममा आफ्नो सहभागिता सहित यो अभियानलाई सफल बनाउन अनुरोध सहित म आफ्ना कुरा रोक्छु। धन्यवाद, नमस्कार।